अमेरिका र इरानबीच केही दिन अघि भएको ऐतिहासिक सम्झौताले मध्यपूर्वमा शान्तिको आशा जगाए पनि हाल लेबनानमा भड्किएको हिंसाले उक्त सम्झौतालाई गम्भीर सङ्कटमा धकेलेको छ। दुवै पक्षबीचको पछिल्लो तनावका कारण शुक्रबारका लागि स्विजरल्यान्डमा तय गरिएको उच्चस्तरीय वार्ता स्थगित भएको छ भने हर्मुज जलमार्गको अवस्थाबारेमा पनि द्विविधा उत्पन्न भएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले स्विजरल्यान्डमा इरानसँग तय भएको महत्त्वपूर्ण वार्ताका लागि आफ्नो भ्रमण रद्द गरेका छन्। कूटनैतिक स्रोतका अनुसार इरानले वार्ताको टेबुलमा फर्किनु अघि लेबनानमा जारी शत्रुता अन्त्य भएको ठोस ग्यारेन्टी खोजेको छ। इरानले सम्झौतामा उल्लेख भए अनुसार लेबनानमा शान्ति कायम हुनुपर्ने अडान राखेको छ, तर हालको हिंसाले मध्यस्थकर्ताहरूलाई थप अप्ठ्यारोमा पारेको छ। अमेरिका इरान सम्झौताले सबै मोर्चामा युद्धविरामको घोषणा गरे पनि इजरायल र हिजबुल्लाह बीचको द्वन्द्व अझै मत्थर भएको छैन। पछिल्लो 24 घण्टामा लेबनानमा भएका झडपमा 4 इजरायली सैनिक मारिएका छन्, जुन युद्ध सुरु भए यताको सबैभन्दा घातक घटनामध्ये एक हो। यसको जवाफमा इजरायलले दक्षिण लेबनानको नबाटिया जिल्ला लगायतका दर्जनौं स्थानमा भीषण हवाई आक्रमण गरेको छ। इजरायली सेनाले आफ्नो कारबाहीमा 80 भन्दा बढी हिजबुल्लाहका लक्ष्य, कमान्डर सेन्टर र भूमिगत पूर्वाधार नष्ट गरेको तथा दर्जनौं लडाकु मारिएको दावी गरेको छ। लेबनानी स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली आक्रमणमा कम्तीमा 18 जनाको मृत्यु भएको छ र 33 जना घाइते भएका छन्। यस आक्रमणका कारण नबाटिया क्षेत्रबाट सर्वसाधारणहरू उत्तरतर्फ विस्थापित हुने क्रम जारी छ। इजरायलका रक्षा मन्त्री इजरायल काट्जले आफ्ना सैनिकहरू दक्षिण लेबनानको सुरक्षा क्षेत्रमा यथावत रहने स्पष्ट पारेका छन्। इजरायली मन्त्री परिषदका कट्टरपन्थी सदस्यहरूले थप आक्रामक कारबाहीको चेतावनी दिइरहेका छन्। अर्कोतर्फ अमेरिकी उपराष्ट्रपति भान्सले इजरायली सरकारको पछिल्लो रवैयाप्रति असन्तुष्टि जनाउँदै, यदि म इजरायली मन्त्री परिषदमा हुन्थे भने म मेरो एकमात्र शक्तिशाली सहयोगीमाथि आक्रमण गर्ने थिइनँ भनी टिप्पणी गरेका छन्। द्वन्द्वका बीच हर्मुज जलमार्गको अवस्थालाई लिएर पनि अस्पष्टता कायमै छ। इरानको राष्ट्रिय सुरक्षा परिषदले नयाँ संयन्त्र मार्फत उक्त जलमार्ग व्यवस्थापन गर्ने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उक्त जलमार्ग बिना कुनै शुल्क सञ्चालन हुनुपर्ने अडान राखेका छन्। यद्यपि एएक्सएस मरिनको तथ्याङ्क अनुसार बिहिबार 25वटा व्यावसायिक जहाजले हर्मुज जलमार्ग पार गरेका छन्, जुन अप्रिल महिना यताकै उच्च सङ्ख्या हो। तर यो सङ्ख्यामा युद्धपूर्वको दैनिक औसत 110 जहाजको तुलनामा निकै कम हो। अमेरिका र इरानले गत बुधबार महत्त्वपूर्ण जलमार्गलाई तत्काल पुनः खोल्ने सम्झौतामा हस्ताक्षर गरेपछि समुद्री यातायातमा यो तीव्र वृद्धि देखिएको हो। रोचक कुरा के छ भने यो वृद्धि त्यतिबेला देखिएको छ जब उक्त क्षेत्रमा 200 भन्दा बढी जहाजले आफ्नो एआईएस ट्र्याकिङ प्रणाली बन्द गरेका वा स्पुफिङ गरिरहेका छन्, जसले जलमार्गको सुरक्षा अवस्थालाई अझै चुनौतीपूर्ण देखाउँछ। द्वन्द्व हुनु अघि विश्वको करिब 20% तेल यसै मार्गबाट आउने गर्थ्यो, जसको कारणले गर्दा तेलको मूल्यमा भारी वृद्धि भएको छ। इजरायली सैन्य गुप्तचरका पूर्व अधिकारी डेनी सिट्रिनोविजका अनुसार अहिलेको अवस्थामा लेबनान नै अमेरिका र इरान बीचको सम्झौताको सबैभन्दा कमजोर कडी बनेको छ। दुवै पक्षले युद्ध विरामलाई आफ्नै ढङ्गले व्याख्या गरिरहेकाले भविष्यमा शान्ति प्रक्रिया कसरी अघि बढ्छ भन्ने प्रश्न गम्भीर बनेको छ। अमेरिकाले इरानसँगको वार्ता मार्फत सङ्कट समाधानको प्रयास गरिरहे पनि लेबनानको जमिनमा जारी अशान्तिले समग्र क्षेत्रलाई फेरि एकपटक ठूलो युद्धको सङ्घारमा पुर्याएको छ। युद्ध विरामको पालना गराउन अमेरिका कतिसम्म कठोर हुन्छ, त्यसैमा यो सम्झौताको भविष्य निर्भर हुने देखिन्छ।